आज चाहिँ म सेवा है हजुर ल 14 दिनको बिहान
14 दिनको हो। 14 दिनको तपाईँलाई उठ्नु बस्न गाह्रो छ भने बिहान एकचोटि बेलुका।
मन्दिरतिर जाँदैछु। त्यहाँ शिव किरातेश्वर बाबाको मन्दिरमा यहाँ माझी बाबा हुनुहुँदो रहेछ त्यहाँको पुजारी चाहिँ। र मेरो चाहिँ लामो समयदेखि घुँडा दुख्ने भएकोले त्यो घुँडा दुख्ने औषधि जडीबुटी चाहिँ म लिन जाँदैछु। मेरो लामो समयदेखि यो घुँडालाई ठिक बनाउनलाई विभिन्न किसिमको औषधि खाएको हो, त ठिक नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जडीबुटीबाट र झारफुकबाट चाहिँ ठिक हुन्छ भन्ने सुनेकोले चाहिँ म त्यहाँ जाँदैछु र धेरैजनाको ठिक पनि भयो अरे भन्ने सुन्छु। यो चाहिँ लोकेसन भनेको लक्ष्मी मार्ग, बेलबारी नगरपालिकाको वार्ड नम्बर 1 को सिरानमा पर्छ। यो नर्सरीनिर भाउने र लक्ष्मी मार्ग चोकको बिचमा पर्छ यो लोकेसन चाहिँ। शिव जी यो किरातेश्वरको मन्दिर कुटीभित्र चाहिँ यहाँ औषधिहरू पनि बनाउँदैछन् यहाँ बहिनीले। उहाँसँग चाहिँ म भलाकुसारी गर्छु। 14 दिनको दबाई दिनुभएको छ। यो 14 दिनको दबाई खाएर चाहिँ खाली पेटमा प्रेसर हाई हुनेलाई र लो हुनेलाई खाना खाएर नास्ता खाएर चाहिँ खानुपर्ने रहेछ र दुईचोटि खानुपर्ने दिनको दुई खोराक। अब हेरौँ यो जडीबुटीले कतिको काम गर्दो रहेछ। ए झारफुक गुरु तपाईँ नै हो के खास माता?
गुरु उता जानुभएको छ, धरान जानुभएको छ कि भरे मात्रै आउनुहुन्छ नि त।
ए
अनि औषधिहरू चाहिँ म दिन्छु, झारफुकहरू चाहिँ उता गुरुहरूले गर्नुहुन्छ नि त, त्यही भएर।
हजुर, ए हजुर, ल ल, यो औषधि लिएर मङ्गलबार र शनिबारको दिन
मङ्गलबार र शनिबार पारेर आउँछु, आउनु बिहान 7 बजीतिर आउनु होइन।
हजुर कति बजी आउँदा हुन्छ बहिनी? बिहान 7 बजे।
अनि एकचोटि तपाईँले झारफुक गरेर औषधि खायो भने तपाईँलाई हेल्थ राम्रो हुन्छ।
ए हजुर,
यो चाहिँ 14 दिनको हो।
14 दिनको बिहान
14 दिनको तपाईँलाई उठ्नु बस्न गाह्रो छ भने बिहान एकचोटि बेलुका एकचोटि खानु होइन।
हजुर।
बिहान बेलुका एकचोटि, दुख्नु कम भएपछि एकचोटिको आधी आधी खानु है त, बिहान बेलुका आधी आधी।
ए
प्रेसर हाई छ भने खाली पेटमा खानु, लो छ भने बिहान चिया नास्ता खाएर खानु होइन।
हाई छ भने
हाई छ भने खाली पेटमा, लो छ भने बिहान चिया नास्ता खाएर बेलुका खाना खाएर, अनि हाई छ भने मात्रै खाली पेटमा हो खानु।
अच्छा।
अनि गेडागुडी नखानु, भैँसीको दही नखानु, जाँडरक्सी नखानु, अदुवा, कालो दाल, भेन्डी, लट्टेको साग अनि नखानु, खसीको मासु पनि नखानु, चिसो पानी पनि नखानु, मनतातो पानीमा खानु।
ए भिन्डी पनि नखानु?
अब अहिले जाडो छ नि त, त्यति गरेर खानु न, अनि निको हुन्छ।
हजुर। ए ल,
अनि एक दिन शनिबार मङ्गलबार पारेर आउनु बिहान,
शनिबार र मङ्गलबार आएर झारफुक गर्ने।
आउनु न यसो झारफुक गर्नु।
हस् त मित्रहरू, बाँकी भिडियो फेरि बनाउने प्रयास गर्नेछु। तपाईँहरूको पनि घुँडा दुख्ने, यो पेटको गडबडी, महिलाको महिनावारीको गडबडी, धेरै किसिमको त्यहाँ चाहिँ जडीबुटीहरू पाउने रहेछ मैले त्यहाँ बुझ्दाखेरि चाहिँ। र यो तपाईँहरूलाई पनि आवश्यक परेमा यो बेलबारी नगरपालिका वार्ड नम्बर 11 को प्रगति टोलको सिरानमा भाउने र लक्ष्मीमार्गको बिचमा यो किरातेश्वर मन्दिरभित्र चाहिँ कुटीभित्र चाहिँ त्यहाँ पाउँछ, औषधिहरू पनि त्यहीँ बन्दो रहेछ। हस् त प्रिय मित्रहरू, आजलाई बाई बाई। किरातेश्वर सनातन धर्म धुनीमा आइपुगेको छु। यो प्रगति टोलको सिरानमा पर्छ, पानी ट्याङ्की लाइन, यो लक्ष्मीमार्ग र भाउनेको बिचमा पर्छ है मित्रहरू। उहाँ चाहिँ हाम्रो यहाँ के माता हुनुहुन्छ। माता नाम चाहिँ के हुनुहुन्छ तपाईँको, के भनेर चिनिन्छ?
म चाहिँ खास सरस्वती माता हो, नाम चाहिँ मेरो सरिता घिमिरे।
ए सरिता घिमिरे उहाँ हुनुहुन्छ।
हजुर।
यहाँ बहुत साल पहिलेदेखि यो मन्दिर सुरु हुनुभन्दा अगाडि हामी यो गल्ली हिँडिन्थ्यो, यो बाटो, तर यहाँभित्र चाहिँ म छिरेको थिइनँ, यो दोस्रो पटक हो। जो कसैले पनि यो देश प्रदेशको युट्युब चौतारी च्यानल हेर्नुहुनेले चाहिँ यहाँ आएर यो अहिले लक्ष्मी मार्ग यो बेलबारी नगरपालिकाको वार्ड नम्बर 11 मा पर्छ। तपाईँहरू सबैले आएर चाहिँ यहाँ किन्नु सक्नुहुन्छ। यहाँ धेरै किसिमको उपचारहरू हुन्छ। क्रीडा मन्त्री पनि आउँदै हुनुहुन्छ यहाँ।
कति बोक्नुभयो?
अहिले फेरि भान्जालाई म पठाउँछु कि
एउटै मात्रै लिनुभयो।
त्यो कस्तो छ देखाउनु त।
यहाँ 550को पहिलेको पनि छ, यहाँ धरानमा रहेको छु।
कति? अस्ति त अर्कै।
अलिक समय लाग्छ त्यो आउनुलाई, तर औषधि एउटै हो।
ल, अस्ति अर्कै बहिनी हुनुहुन्थ्यो, पर धारामा चाहिँ दबाई धुँदै हुनुहुन्थ्यो। ल, यहाँ सबैजना आउनु होला है।
ए औषधि ए अस्तिकै हो फरक यो चाहिँ।
एड्रेस चाहिँ यो भाउने र लक्ष्मीमार्गको बिचमा पानी ट्याङ्की लाइन, यो
हजुर।
ल।
के।
किरातेश्वर धाम सनातन उहाँ माला बनाउँदै हुनुहुन्छ हाम्रो बहिनीले, माताज्यूले, सरस्वती माता भनेर चिनिँदछ उहाँ।
म चाहिँ बनाउँदैछु। हजुर, समस्या भयो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। औषधिहरूले केही राख्सनहरू गर्यो अथवा केही भयो भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ नि त हामीलाई।
हजुर हजुर, उहाँ मोबाइल नम्बर पनि छ।
नम्बरहरू पनि
यहीँ हो नि हाम्रो घर नानी, यहीँ
ओम नमः शिवाय 98 16 30 11 59 59।
नजिकै आइहाल्छौँ हामी त्यति न।
यहाँ यति राम्रो बगैँचाहरू छ।
हजुर,
यहाँ हाम्रै टोलमा भएर पनि हामीलाई त्यति थाहा नभएको धेरै हामी घुमघाम गरियो। सेवा है हजुर।
ढिलो हुन्छ।
ल हामी लाग्यो यहाँ औषधि लिनु आएको दोस्रो पटक भइसक्यो गुरुजी। हजुरको नाम के भनेर चिनिन्छ हजुर सर? गुरुजी माझी गुरु भनेर चाहिँ चिनिन्छ है।
यहाँ त माझी गुरु हुने सबै।
ल उहाँ मेन गुरु चाहिँ उहीँ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो पान्थरबाट आउनुभएको हाम्रो एउटा भान्जे बुहारी, उहाँको आमालाई चाहिँ कहिले पनि निको नभएको, इन्डियातिर पनि घुमाएको, धेरै धामहरू डक्टरको औषधिले पनि ठिक नभएको घुँडा चाहिँ उपचार ठ्याक्कै चट्टै भएर अहिले दाउरा घाँस गरेर जङ्गल वन जङ्गल चार्नुहुन्छ अरे, ठिक भयो अरे भनेर चाहिँ फेरि अस्ति पनि आउनुभएको थियो। ल गुरु, उहाँ त होला 75 क्रस होला, अहिले ठिक भएर हिँड्नुहुन्छ अरे।
कति उमेरको हुनुहुँदो रहेछ उहाँ?
कुनै पनि औषधिले ठिक नभएको, डल्लिएर बस्नुभएको, यहाँ हजुरको दिव्य औषधि उपदेश औषधिले चाहिँ ठिक भयो अरे।
औषधिले
ल हजुर के सन्देश छ त अरू?
जडीबुटीले ठिक भयो यहाँको जडीबुटी। हस् त, ल धन्यवाद। राम्रै छ यहाँ, अब मान्छेले खाएर राम्रो,
ठिक नहुनेहरूलाई ठिक हुन्छ नि धेरै होइन?
एकदम धेरै नै ठिक भयो यहाँको जडीबुटीले त हो
ल हजुर, माझी गुरु भनेर चिनिन्छ होइन?
चिनिन्छ।
किरातेश्वर धाममा हामी आएको छौँ।
हजुर,
यो गार्डन एकदम राम्रो छ, पवित्र भूमि छ। हाम्रो गुरुजीको दिव्य औषधिले चाहिँ सबैलाई चट बनाउँछ, दूर गर्छ बिमारलाई चाहिँ, मानसिक रोगहरू सबैलाई, होइन गुरुजी?
तनरोगी मनरोगीहरूलाई पनि उपचार गरिन्छ यहाँ।
तन रोगी मनोरोगी सबैलाई यहाँ आउनु होला। लक्ष्मी मार्ग र भाउनेको बिचमा प्रगति टोलको अगाडि यो चाहिँ पानी ट्याङ्की लाइन भनेर चिनिन्छ। धेरै मान्छे कन्फ्युज भयो, अस्ति भाउनेतिर घुमियो, फेरि माथि लक्ष्मी मार्ग भनेर लक्ष्मी मार्ग घुमियो, तर मेरो टोलै यही हो, यही टोल प्रगति टोल।
ए
ल गुरुज्यू धन्यवाद है, म लागेँ कतारतिर म जाँदैछु।
ल ल ल, तपाईँलाई पनि धन्यवाद। ल राम्रो हुनुहोस्, जाति हुनुहोस्।
हस् त, हजुरको आशीर्वादले हामी ठिक हुन पाइयो। ल धन्यवाद हजुर, हस्।
हस् हस्।